आशीर्वाद दिन्छु, बधाई दिन्छु, सकेको सहयोग पनि गर्छु र सबै नेपालीले पनि यस्तो नागरिकलाई केही दिनु पर्दैन, स्याबास भनिदिए पनि पुग्छ। कहिलेकाहीँ चाहियो उनी अब समाजको काममा मरिपेट्ने मान्छे भोकै हुनसक्छ होइन, एक चाक यसो खुवाए पनि हुन्छ। त्यो समाजको काम गर्नु सजिलो छैन, धेरै गाह्रो छ। त्यो पनि हाम्रो समाज असाध्यै विकृत छ। बाफ्रे सपना, ल छोरी म आशीर्वाद दिन्छु, तिमी 19 वर्ष अब यो भक्कानिन्छ मन, त्यस्तो राम्रो काम गरेको देख्दा मलाई I feel so happy. 72 वर्षको उमेर भयो, म 27 वर्ष जस्तो फिल गर्छु। अझै म त भन्छु त्यो लासहरूलाई अब म त भन्छु जलाउने भन्दा गाड्ने गरौँ, म सघाउँछु। किनभने जलाउँदाखेरि वायु प्रदूषण हुन्छ, जलवायु त्यसै पनि हाम्रो वायु चाहिँ एकदम तातिएर चाहिँ पृथ्वी तातिँदैछ। अब मेरो चाहिँ आग्रह सपनालाई गाड्ने ठाउँ गरौँ, त्यहाँ वनकालीमा कहाँ कहाँ छ गाडेर एउटा रुख रोपिदिउँ न सम्मानको लागि, उनको नाममा लेखौँ। रुख रोप्यो भने त्यो रुखले त्यो लासलाई चाहिँ त्यो लासको जुन सडेर त्यो मल बन्छ, त्यो मलले रुखलाई प्रशस्त पाल्छ र पछि त्यो रुख चाहिँ रुखले सबैलाई अक्सिजन दिन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँको माझ। हामीसँग अत्यन्त विशेष अतिथि हुनुहुन्छ, समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ वैज्ञानिक मदन राई। उहाँ लामो समयपछि चाहिँ नि मिडियामा आउनुहुन्छ। उहाँ निकै व्यस्त मान्छे, भेट्नलाई निकै गाह्रो। मैले चाहिँ महिनौदेखि अपोइन्टमेन्ट भनौँ या समय लिएर चाहिँ आज उहाँसँग भेट्ने कार्यक्रम तय भएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु मदन सर।
हजुर धन्यवाद छ सबै श्रोताहरू दर्शकहरूलाई पनि। अब म काठमाडौँ आएको एक वर्षपछि कोरोना पनि आफ्नो काम पनि थियो खोटाङमा, त्यहाँ गएर एक वर्ष बस्दाखेरि अति राम्रो पनि भयो। अलिकति टेलिभिजन हुन त थुप्रै आएको छ मेरो अन्तर्वार्ताहरू त दिन दिन जस्तै हप्ता दिन जस्तै आउँछ, तर पनि आज यहाँ अनुपजी अथवा काठमाडौँमा रेकर्डिङ चाहिँ यो पहिलो हो। खुसी लाग्यो तपाईँहरूलाई भेट्दा।
हजुर, आराम हुनुहुन्छ?
एकदम म त बिन्दास आराम। फोक्सो ठिक भएपछि मान्छेको शरीर ठिक हुँदो रहेछ। पानीले त्यो चाहिँ ताजा हावाले, कसरतले र मुटु चाहिँ विशेष गरेर पानीले, तातो पानीले यो सबै कुरा, अनि तातो खाना त्यो खाएपछि तातो लुगा लगाएपछि त मान्छे बिरामी हुने कुरै आएन। र ताकतिलो, म त अब खेत जोत्छु, बाँझो कोदालो खन्छु होइन, अब उकालो ओह्रालो गर्छु। त्यसले गर्दाखेरि मेरो सबै कुरा अहिले 72 वर्षको उमेर भयो, म 27 वर्ष जस्तो फिल गर्छु।
हजुर, 27 वर्ष युवा।
किनभने हामीले युवा जस्तै हामीले यो 7वटा 8वटा ताको प्रयास गर्छौँ। म सबै यो कोरोनासँग हामी 200 जना विद्यार्थी 24 घन्टा लगातार एक वर्ष बस्दाखेरि कसरी बच्यौँ भन्दाखेरि त्यो पनि तपाईँहरूलाई सबैलाई म तपाईँलाई पनि उपाय बताउँछु। पहिलो कुरा ताजा हावा गरेर चाहिँ ताजा हावा हाल्ने फोक्सोमा। दोस्रो चाहिँ तातो पानी, तातो पानी घन्टा घन्टामा खायो पियो, दुई दुई घन्टामा खायो भने त्यो भित्र गइरहेको भाइरस कीटाणुहरू पनि सबै गएर पखालिएर भित्र पेटमा जाने, मर्ने, फोक्सोमा नजाने। तातो पानी, त्यसपछि तातो लुगा, एकदम न्यानो लुगा लगायो भने बाहिर अहिले चिसोले नै हो धेरै शरीर चाहिँ बिरामी हुने, तातो हो, तातो लुगा। त्यसपछि तातो भात, एकदम दाल भात तरकारी तातो तातो, धेरै जस्तो तातो खोले बिहान ब्रेकफास्टमा त्यो गर्छौँ, तातो खाना। अनि त्यसपछि तातो घाम, हामी खेतबारीमा जान्छौँ ताकतिलो काम गर्न, त्यो छैटौँ ता चाहिँ ताकतिलो कामको लागि हामी खेतबारी जान्छौँ, त्यहीँ तातो घाम पनि पाउँछौँ, भिटामिन डी पाउँछौँ। अन्तिममा चाहिँ अनि बेलुका साँझमा तातो ओछ्यान होइन, त्यो 7वटा ताले गर्दाखेरि हाम्रो विद्यार्थीहरू 200 जना 56 जिल्लाको 60 जातको हामी एकदम खुसी छौँ। र मै अहिले 72 वर्षको उमेरमा यति स्वस्थ मैले कहिले पनि भएको थिइनँ। अनि आठौँ ता चाहिँ इनकेस अलिअलि चिसो लागिहाल्यो, कोही गल्तीले के गर्यो भने तातो बाफ, यति 8वटा ता प्रयोग गर्नुहोस्, कोही बिरामी हुनेवाला छैन, कोही अनि रोगी हुनेवाला छैन र सबै मान्छे बलियो भएर तपाईँको जोड्ने हड्डीहरू, मसलहरू, अब फोक्सो त भइगयो, मुटु भइगयो, सारा किडनीदेखि लिएर सबै कुरा हुँदो रहेछ। त्यस कारण सबैलाई शुभकामना।
हजुर, जस्तो तपाईँको कपाल जति सेतो फुल्दै गएको छ, तपाईँको त्यो जोस, जाँगर, ऊर्जा त्यतिकै बढेर गएको छ, त्यतिकै ह्यान्डसम देखिनु भएको छ तपाईँ। यसको रहस्य के हो? यही हो त?
म मुख्य कुरो अब यो कपाल सेतो भए त राम्रै भयो होइन, मलाई जहाँसम्म लाग्छ हिउँ राखे जस्तो हुन्छ, तर अनुहारमा मेरो चमक आएको छ, ब्लड एकदम ब्लड सर्कुलेसन, विशेष गरेर ब्लड सर्कुलेसन एकदमै राम्रो भयो।
त्यो दिन प्रतिदिन बढेर गएको छ चमक।
अब म उकालो ओह्रालो दौडन सक्छु उकालोमा, बाफ्रे म सानोमा हुँदा पनि 25-26 वर्षमा पनि गाह्रो हुन्थ्यो, तर अहिले त म अचम्म लाग्छ दौडन सक्छु भनेको त फोक्सो दह्रो भयो। अनि त्यसले रक्त सञ्चार पनि एकदम राम्रो भयो, ब्लड प्रेसर एकदम नर्मल छ। मलाई डायबिटिस थियो केही समय, चिराइतो चिया 8-10 कप खान्छु पातलो गरेर, तपाईँको यो पनि देखाइ पनि राख्नु पऱ्यो, हेर्नुहोस् त यो रङको गरेर एक चिम्टी चाहिँ के भन्छ धुलोले यो यसमा म करिब करिब दिनको 2 दिन जारमा करिब करिब 8-10 कप बनाएर खान्छु। त्यसले मलाई सबै खालको डायबिटिस त खतमै भइगयो, कसरतले पनि यसले पनि। अर्को कुरो सबै बिरामीहरू पनि निको भयो, त्यस्दाखेरि खुसी लाग्छ मलाई, असाध्यै खुसी। अर्को खुसी, 56 जिल्लाको 200 जना विद्यार्थी छन्, उनीहरूसँग खेल्दै रमाउँदै के भन्छ समय बिताउँदाखेरि सिकाउँदै सिक्दै भयङ्कर गजब। अनि खोटाङको स्वच्छ हावा, यस्तो यस्तो धुलो काठमाडौँमा आउँदा त मलाई एक दिन एक सेकेन्ड पनि बस्नु मन लागेको छैन, तर केही काम छ त्यसले गर्दा मात्रै बसेको छु, नत्र भने
तर यो पेन्डामिक समयमा तपाईँ चाहिँ कोरोनासँग डराएर भाग्नुभएको हो कि भन्ने खालको नि भएन?
होइन म पेन्डामिक त्यो डराएर भएको होइन, म त उहीँ नै थिएँ। पेन्डामिक त पछि आएको, म त पुसमा गएको खोटाङ पोहोर। अनि त्यहाँ विशेष गरेर हाम्रो स्कुलको अब व्यवस्थापन एकदमै विस्तार गर्नुपर्ने भएकोले मै बस्नुपर्ने भएकोले गएको, ठ्याक्क पेन्डामिक पनि आयो।
अच्छा,
आउँदाखेरि ठिकै छ, अब काठमाडौँ जानुभन्दा त्यही काम थियो, त्यहीँ बस्यौँ। हामीले धेरै गऱ्यौँ त्यहाँ काम त सिक्ने सिकाउने गर्ने गराउने कामहरू यति धेरै भयो कि, र सबभन्दा ठुलो काम त निरोगी हुने भयो। हामी 200 जना निरोगी भयौँ। म यस्तो बुढेसकाल 72 वर्ष त मेरो साथीहरू धेरै जस्तो त छैनन्, छन् धेरै बिरामी छन्, तर म चाहिँ आफूलाई अहिले पक्का फिटेस्ट भन्छु। अब भोलि कस्तो हुन्छ
भनेपछि अझै पनि तपाईँ गाउँमा गएर हलो जोत्नुहुन्छ, कुटो खदाल गर्नुहुन्छ?
I feel कुरै छैन नि। ए म हलो कोदालो न, म त सामान्य, त्यसको त रमाइलो लाग्छ, समय हुँदैन मात्रै, नत्र भने म त त्यो दिनभरि ट्र्याक्टर जोतौँ, दिनभरि कोदालो खनौँ जस्तो लाग्छ कि सकिन्जेल। त्यसो गर्दा जति गऱ्यो उति नै यो फोक्सो दह्रो हुँदो रहेछ कि एकदम बल पर्ने, मुटुमा रक्त सञ्चार हुँदो रहेछ, अनि सबै यो चाहिँ नसाहरू एकदम ठिक सञ्चालन हुने, त्यो ब्लड हार्ट एट्याकको समस्या हुँदैन। अर्को कुरो जोड्नेहरू मसलहरू पनि के दह्रो भएर आउने, खँदिलो भएर आउँदाखेरि त शरीर त कता कता आखिरी यो पो रहेछ त। शरीर ज्ञान, तत्त्व तरङ्गको ज्ञान र यो पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, पञ्च अङ्गको ज्ञान र सम्बन्धहरू थाहा भएपछि त मान्छे बिरामी हुने चान्सै छैन।
जस्तै यति बेला बिरामीको कुरा आयो, त्यसमा चाहिँ हाम्रो बिबिसीको 100 प्रभावशाली महिलामा पर्न सफल सपना बहिनी, जसले चाहिँ हजुरको बारेमा सोधिराख्नु भएको थियो, उहाँलाई भेट्न चाहनुभएको थियो, उहाँ आज चाहिँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। र उहाँलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
बाफ्रे सपना, ल छोरी म आशीर्वाद दिन्छु, तिमी 19 वर्ष यो भक्कानिन्छ मन, त्यस्तो राम्रो काम गरेको देख्दाखेरि मलाई I feel so happy. अब मान्छेले गर्दाखेरि कति काम हुन्छ, सानो होस् ठुलो होस् होइन, यो काम सपनाले अब त्यो कसैले पनि चिन्दै नचिनेको, हुँदै नहुने, विश्वासै नगरेको काम एकजना टिनेज, अत्यन्तै कलिली केटी भन्छु म त, केटीलाई टिनेजलाई केटी भन्छ, केटालाई केटा, अब मेल र फिमेललाई फिमेल भएको हुनाले यति राम्रो काम, यति चाहिँ जुन महत्त्वपूर्ण काम, अब यो रूपान्तरित शरीरलाई होइन, त्यहाँ फोहोर के अरे त्यसले फोहोर गराउनेदेखि लिएर अनेक किसिमको समस्याहरूलाई समाधान गर्नलाई उनले चाहिँ त्यहाँ आर्यघाटमा गएर जलाएर सहयोग गरे। कैयौँ धेरै असहायको, कैयौँ धेरै छोडिएको, कैयौँ धेरै चाहिँ के भन्छ त्यसलाई वास्ता नगरिएको त्यस्तो नेपाली समाजको, मानव समाजको ठुलो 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 काम, कल्याणकारी काम, त्यो पनि सानो उमेरकोले फोहोरी काम साहस गरेर, म पनि फोहोरी हो, त्यस कारणले म फोहोरीलाई मेरो छोरी सपना फोहोरीको लागि के अरे त्यो गरेको देख्दाखेरि मैले भनिहालेँ मेरो असाध्यै खुसी छु। म त खोटाङमै थिएँ, ओहो कस्तो राम्रो गरेछ काम, स्याबास भनेर भन्दै थिएँ। अहिले बिरामी भएको भनेर सुन्दाखेरि धेरै स्वास्थ्य लाभ हो। मैले अघि भनिहालेँ नि, चिसोबाट बस्नु छोरी, अनि पानी पिउनु, शरीरमा कम्तीमा पनि 10-12 ग्लास दिनको तातो पानी पिउनु, अनि न्यानो लुगा लगाउनु, अब कसरत एक्सर्साइजहरू, धुवाँको काम गर्छौ, धुवाँ चाहिँ अलिकति जोगाउनु, धुलो छ काठमाडौँमा, अलिकति अब कसरतहरू गर्नु, फोक्सो र यो मुटुलाई दह्रो बनाउनु, मसलहरूलाई, अनि त्यसो गर्यो, चिसो जोगायो, अनि मस्त सुत्नु, चिन्ता पटक्कै केहीको नलिनु। 8 घन्टा, म 8 घन्टा मस्त सुत्छु, मेरो केटाकेटीलाई सुताउँछु। निन्द्रा ठुलो ठुलो औषधि हो, चिसो जोगाउनु, अरू केही पनि हुँदैन। अब स्वस्थ भयो भने सबै कुरा हुन्छ र तिमीले गरेको छौ। अब संसारमा यो सानो सानो केटीहरूले काम गरेको, विशेष गरेर अब यो ग्लोबल वार्मिङमा हाम्रो स्क्यान्डिनेभियाको के नाम पो अनि त्यो नानी भयो मलाला पाकिस्तानको, यहाँ हाम्रो नेपालको सपना, अरू अरू पनि होलान्, तर तिमीले राम्रो काम गरेछौ र सपनाले राम्रो काम गरेछ। म धेरै आशीर्वाद दिन्छु, बधाई दिन्छु, सकेको सहयोग पनि गर्छु र सबै नेपालीले पनि यस्तो नागरिकलाई केही दिनु पर्दैन, स्याबास भनिदिए पनि पुग्छ। कहिलेकाहीँ चाहियो उनी अब समाजको काममा मरिपेट्ने मान्छे भोकै हुनसक्छ होइन, एक चाक यसो खुवाए पनि हुन्छ। यो समाजको काम गर्नु सजिलो छैन, धेरै गाह्रो छ। त्यो पनि हाम्रो समाज असाध्यै विकृत छ, विज्ञान सम्मत छैन, धर्म सम्मत छ। धर्म भ्रम हो, धर्म हिजोको विज्ञान हो। राजाहरूले चाहिँ यो दुरुपयोग गरेको, मान्छेलाई चाहिँ परिचालन गर्नलाई चाहिँ दुरुपयोग गरेर यो प्रयोग गरेको कुराहरू अब त्यो पुरानो भइसक्यो। तैपनि त्यहाँ धार्मिक स्थल हाम्रो पशुपतिनाथ छ, त्यो सामान्य विश्वास, व्यक्तिगत विश्वासको कुरा हो, तर त्यसलाई विज्ञान सम्मत बनाउनु पर्ने। यति बेला चाहिँ हाम्रो समाज असाध्यै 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 के अरे अप्ठ्यारो, लोकतन्त्रै धरापमा पारेको छ हाम्रै यो चाहिँ के भन्छ लोभी र अज्ञानी शासकहरूले। र अर्को कुरो चाहिँ यसमा सबैभन्दा हाम्रो गलत कुरा चाहिँ के भने समाजमा किताब घोकाउने यो शिक्षाले गर्दाखेरि हामीलाई कुनै पनि चाहिने कुरा विज्ञान प्रविधिको कुरा भन्दा धर्मपट्टि लग्यो, अनि यहाँ आफ्नो देश बनाउनु पर्नेमा विदेशतिर लग्यो। यो बाध्यता भन्दै विदेश जानु पर्दैन। मैले भने ठिक छ, 5 लाखदेखि माथि कमाउने कोही छ, करोडौँ कमाउँछ, विदेश जाओस्, कमाएर यहाँ ल्याओस्, तर त्यो 1-2 लाखको लागि 40, 50, 50, 60 हजारको लागि विदेश गएर यहाँ आफ्नो देश बिगार्ने, छोराछोरी बिगार्ने, परिवार बिगार्ने, बाबुआमा बिगार्ने, र यो काम त गलत हो। उहाँको 1 लाख 2 लाख पछि आएर यहाँ 2 पैसा हुन्छ, आफै सब शरीर मक्कियो, श्रीमती बिग्रियो, छोराछोरी बिग्रियो, आमाबाबु बिग्रियो, देश बिग्रियो, भरे गएर त्यो 2 लाख पैसा 2 पैसामा झर्छ। तर यहीँ बसेर 2 रुपियाँबाट काम गरौँ। सपना जस्तोले त्यो सामाजिक काम एक पैसा कसै नलिएको भने त्यसरी काम गर्दाखेरि कति धेरै काम गर्ने छन्, बाँचेको छन्। यो हात खुट्टा दिमाग र हात चलाएपछि त धन त उत्पादन भइहाल्छ नि। धन भनेको त केही पनि होइन, जमिनबाट उत्पादन हुन्छ, त्यो चाहिँ आफ्नो आइडिया र आँट र त्यसपछि सिपले हुन्छ। त्यो नाथे त यहीँ नै लगाए भइगयो नि। 2 रुपियाँबाट सुरु गरौँ न, 2 रुपियाँबाट 3, 4, 5, 7 हुँदै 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 2 करोड 2 अरब हुन्छ यहाँ। अब उहाँको विदेशको कुरा त यहाँ के भने हामी देशभित्र छौँ, आफ्नो माटोमा छौँ, परिवारसँग छौँ, समाजसँग छौँ। त्यस कारणले यहाँ होस्टे हैँसे होस्टे हैँसे हुँदै बढ्छ, यहाँ विस्तार हुन्छ, हामी यहाँ फैलिन्छौँ। विदेश गयो भने एक्लिन्छौँ, यहाँ सबै एक्लो हुन्छौँ, अनि उहाँ पनि एक्लो हुन्छौँ, उहाँ हेपिन्छौँ। म त विदेश धेरै बसेको मान्छे, त्यस कारणले सबैलाई भन्छु। र सपनाको हकमा चाहिँ सपना फेरि तिमीले सुन्छौ नि होला टेलिभिजन, मेरो आशीर्वाद छ, आँट गर्यो, अझै गर्नु। र अरू सबै युवा केटाकेटीहरू, मेरो अब नाति नातिनीहरूको उमेरको हो, हिम्मत गर्नु। यो देश लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता, यो तलको आज केटाकेटीहरू जो छ, भोलि जन्मिने केटाकेटीहरूको लागि अपरिहार्य शासन व्यवस्था हो। यो धर्म भनेको होइन, धर्मभन्दा विज्ञान जानु, विज्ञानसँगै प्रविधि जानु, अनि मात्रै समृद्धि हुन्छ। धर्मतिर यो चाहिँ के भन्छ, मन्दिर गएर, के अरे गुम्बा गएर, गिर्जाघर गएर, मस्जिद गएर केही पाइँदैन, त्यहाँ केही हुनेवाला छैन। त्यो केही मान्छेहरूले त्यहाँ भ्रममा पारेर भ्रम मात्रै पाइन्छ, समय छैन। समय भयो भने त डुल्न जाउँ, घुम्न जाउँ, प्रार्थना गरौँ। प्रार्थना होइन, अध्ययन गरौँ, प्रकृतिमा जाउँ, प्रकृति बुझौँ, प्रकृतिमा रमाउँ, दिमाग लगाउँ, के अरे हात चलाउँ, सिपालु हौँ, सिकौँ, गरौँ, अनि गरेर उब्जाउँ, उब्जाएपछि धनी हुन्छ।
सुखी हुन्छ, त्यसपछि खुसी पनि हुन्छ, निरोगी हुन्छ।
हजुर
यी सब कुराहरू महत्त्वपूर्ण छ।
हजुर, पक्कै पनि सपना जो नारी जसलाई चाहिँ आज त्यतिकै बीबीसीले सम्मान गरेको छैन, उहाँको नाम लिने बित्तिकै तपाईँ पनि एकाएक भावुक हुनुभयो, हामी पनि बकानिएका छौँ। सायद पहिल्यैबाट चिन्नुहुन्थ्यो उहाँलाई, कस्तो के थियो?
कहाँ मैले कहिले सुनेकै थिएन।
हजुर
बीबीसीमा अचानक मोस्ट पावरफुल वुमेन भनेर भन्दाखेरि कस्तो होला को होला भन्दै हेर्दै हेर्दै जाँदाखेरि त्यो कथा सुने हेरेँ मैले जिज्ञासा साथ उनले गरेको कामहरू, बाफ रे बाफ, त्यसै भन्दैन रहेछ होइन, त्यसै हुँदैन पनि रहेछ। अब त्यसरी चाहिँ अब भएर आयो। तर पनि अब यो अहिले काम बढाउनु फेरि मान्छेले बढी एक्सपेक्ट गर्छ, यसले यसो गर्नु, उसलाई भगवान् जस्तै भन्छ। भगवान् पनि नहुनु, ठुलो मान्छे नहुनु, सेलिब्रिटी नहुनु, यो गणा जस्तो गणा तनेरी हुन्छ सेलिब्रिटी। नेपालमा सेलिब्रिटी हुने धेरै छन्, मलाई हाँस उठ्छ। के अरे सबभन्दा महत्त्वपूर्ण त त्यो के अरे त्यस्तो काम महत्त्वपूर्ण छ। खेत धान उब्जाउने काम महत्त्वपूर्ण छ, सब्जी उब्जाउने काम, दुध उब्जाउने काम महत्त्वपूर्ण छ, माटो खन्ने काम, त्यस्तो काममा त्यही गर्नु जरुरी छैन। जुक्ति लगाएर प्रविधि लगाएर अलिक सजिलो त गर्ने हो, तर त्यस्तो काम जसलाई सबैलाई काम लाग्छ, यो फोहोर सम्हाल्ने काम, अझै म त भन्छु त्यो लासहरूलाई अब म त भन्छु जलाउने भन्दा गाड्ने गरौँ, म सघाउँछु। किन जलाउँदाखेरि वायु प्रदूषण हुन्छ, जलवायु त्यसै पनि हाम्रो वायु चाहिँ एकदम तातिएर चाहिँ पृथ्वी तातिँदैछ। अब मेरो चाहिँ आग्रह सपनालाई गाड्ने ठाउँ गरौँ, त्यहाँ बनकालीमा कहाँ कहाँ छ गाडेर एउटा रुख रोपिदिउँ न सम्मानको लागि, उनको नाममा लेखौँ। रुख रोप्यो भने त्यो रुखले त्यो लासलाई चाहिँ त्यो लासको जुन सडेर त्यो मल बन्छ, त्यो मलले रुखलाई प्रशस्त पाल्छ र पछि त्यो रुख चाहिँ रुखले सबैलाई अक्सिजन दिन्छ। पछि थुप्रै रुख भनेको आमा हो, बिरुवा भनेको वनस्पति भनेको आमा हो। हाम्रो त्यो आमाले हामीलाई के अरे यसरी पाल्छ, त्यस कारणले हामीले पनि उसलाई पाल्नु, त्यो चक्रमा जानुपर्छ। अब चाहिँ जलाउनुभन्दा अब त्यसलाई गाडेर रूपान्तरित गरौँ, त्यहाँ फेरि सिमेन्ट नलाउँ, मजाले रुख रोपिदियो भने मैले त मेरो पनि सबै छोराछोरी सबैलाई भन्दैछु, मेरो विद्यार्थीहरूलाई, म इनकेस रूपान्तरित हुँदा मर्दाखेरि मेरो शरीरलाई 5 फिटको खाल्डो खानेर 4-5 फिटको खाल्डो नाङ्गै गरेर त्यहाँ गप्पै राखिदिनु, पुरिदिनु र एउटा रुख रोपिदिनु। जेसुकै हुन्छ म रुख रोपिदिएपछि म त्यो रुखमा बाट चाहिँ अरूलाई सबैलाई संसारको मानवलाई प्राणीलाई सेवा गर्न चाहन्छु भने त्यसरी नै होस्। त्यो भइदियो भने कति राम्रो हुन्छ। अब यहाँ ए होइन हाम्रो त धर्मअनुसार यस्तो जलाउनु पर्छ, होइन यसो हुन्छ, हुँदैन। माटोमा सट्ट हालिदिएपछि हामी माटैबाट आएको प्राणी हो, माटैमा जाने। सबै कुरा त हाम्रो तत्त्व त हाम्रो, हामी त सबै वनस्पति त हो नि। त्यो वनस्पतिबाट विभिन्न रूपमा हामीले पियौँ खायौँ होइन, अनि अब यसरी चक्रमा रहन्छ। हाम्रो शरीर पनि रूपान्तरित भएपछि त्यो बिरुवा नै भयो भने सबभन्दा राम्रो हुन्छ। त्यसरी जानुपर्छ मेरो सुझाव।
हजुर, पक्कै पनि उहाँले यो साँच्चीकै करोडौँमा नपाइने सुझाव दिनुभएको छ। सपनाजीले पनि ग्रहण गर्नुहुनेछ र सम्भव भएसम्म उहाँ स्वस्थ भएपछि उहाँलाई भेट्ने प्रण पनि गर्नुभएको छ।